मम्मी हुनुहुन्न, बुवा हुनुहुन्छ। बुवा अपाङ्ग हुनुहुन्छ मेरो। अनि मम्मी चाहिँ सानैमा बित्नु भएको। दिदीको नि बिहे भइसक्यो, दाईहरूको सबैको। अब
आवाज मिठो भएर चाहिँ उहाँलाई तुरुन्तै भाइरल हुन जरुरी चाहिँ छैन, तर बिस्तारै बिस्तारै चाहिँ इन्डस्ट्रीमा टिक्ने आवाज हो है। उहाँलाई चाहिँ केही सपोर्ट, उहाँको रुचि छ भने चाहिँ केही सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको।
मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
अनलाइन मिडिया चलाउनु हुँदो रहेछ, जस्तै अनलाइनमा दोहोरी गाउने होइन, उहाँको लाइभमा बहुत धेरै मान्छे आउने रहेछ। अनि चाहिँ मलाई चाहिँ हाम्रो आयोजकले चाहिँ विशाल तपाईँ त्यहाँ जान जसरी भए पनि टाइम मिलाउनु पऱ्यो, आज टाइम दिन पऱ्यो, त्यहाँ गइसकेपछि हाम्रो प्रोग्रामको धेरै विज्ञापन हुन्छ भन्ने कुरा गर्नुभयो। मैले हुन्छ त नि ओके, मैले आधी घन्टा एक घन्टाको लागि गइदिन्छु भन्ने कुरा गरेँ। त्यसपछि मलाई उहाँको अनलाइनमा जोइन गर्नुभयो। जोइन गरिसकेपछि त्यहाँ टन्नै मान्छे हुनुहुँदो रहेछ, एक डेढ लाखै हुनुहुँदो रहेछ कि त्यो लाइभ हेर्ने मान्छे चाहिँ। अनि त्यो क्रममा चाहिँ मसँग दोहोरी गाउने पार्टनर चाहिँ उहाँ हुनुहुन्थ्यो अनलाइनको दुनियाँबाट होइन, अनलाइनमा। अनि त्यो अनलाइनमा दोहोरी गाउनेमा उहाँ हुनुहुन्थ्यो र दोहोरी जसले पनि गाउँथ्यो हिजोका दिनमा अनलाइनमा अरू अरूमा पनि। तर मलाई चाहिँ त्यो दोहोरी सुन्दा चाहिँ उहाँ चाहिँ नयाँ हो जस्तो लागेन क्या, एकदमै दोहोरी पनि राम्रो फर्काउने, भोइस पनि एकदमै मिठो होइन।
सँगै आउन लाग्छु भनेर उहाँले रोदीमा काम गर्न भनेर मैले आएको हो। म रोदीमा काम गर्न आउँछु है भन्दाखेरि उहाँले हुन्छ आउनुहोस् भन्नुभयो। त्यति थोरै डर त लागिहाल्छ, अब कहिले नआएको ठाउँमा आउँदाखेरि। अब गाउने भनेरै आएको हो, गाउने रहर भएरै आएको हो, उहाँसँग कुरा गरेर आएको। अब त्यति डर चाहिँ लागेन,
अहिले चाहिँ डर चाहिँ बेस्तरी लाग्यो।
त्यति उहाँको विश्वास थियो नि त मसँग। अब मैले विश्वास गरिसकेको थिएँ नि सबै कुरा, त्यति डर थोरै डर त लागिहाल्छ मनमा अब नआएको ठाउँमा आउँदाखेरि। त्यस्तो
तपाईँले चाहिँ उहाँलाई जस फोन मार्फत त्यो हिजोको लाइभ दोहोरी सुन्नुभयो, गाउनुभयो पनि इन्डिया हुँदा, अनि
यहाँको कुरा अनुसार
हजुर हजुर,
त्यो आवाज चाहिँ चिन्नुभयो, केही गर्न सक्छ भन्ने हिसाबमा चाहिँ उहाँलाई यो खालको अफर दिनुभएको हो।
एकदमै होइन। त्यो के अरे त्यो इन्डियामा गएर त्यो दुःख गरेर हजुरले के जब गरिसिन्थ्यो इन्डियामा?
घरमा काम गर्ने।
घरमा कति महिनाको कति हुन्थ्यो स्यालेरी?
हजुर, महिनाको त्यही 10,000 12,000 हुन्थ्यो, 15-16 हजार कमाइ हुन्छ।
अब त्यो घरमा त्यत्रो काम गरेर होइन, त्यो महिनाको 12-15 हजार त यहीँ पनि अब गीत गाएरै कमाइन्छ, आफ्नो लक्ष्यमै लागेर कमाइन्छ भने त्यो दुःख किन गर्ने त नि? उहाँलाई चिन्ने मान्छेले नि अलि राम्रोसँग चिन्न पऱ्यो, किनकि म गर्ने हो टेटेपेटे टेटेपेटे बोल्नुहुन्छ होइन, एकदम आत्तिएर बोले जस्तो सुनिन्छ, गीतमा चाहिँ स्पष्ट आउँछ।
हजुर, तर गीतमा चाहिँ एकदम स्पष्ट आउँछ।
हे पहिलोचोटि काठमाडौँ आएको निमकलालाई छ कस्तो लागेको पूर्वै धरान।
ए पहिलोचोटि दोहोरी गाएको मेरो मनमा छ खुसी लागेको पूर्वै धरान। झर्छन् आँसु रैन छ रे तिनी सानो मेरो माया, मेरो माया छैन रे तिनी सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो, नहुनु हुन्छ कि हे मायालु चाँडै दिल बस्यो।
यार दुवैजनालाई लालीगुराँस.कममा स्वागत छ।
Thank you so much हजुरलाई।
नमस्ते।
अलिकति मैले सुरुवातमा उहाँको बारेमा थोरै केही कोट्याउने प्रयास त गरेँ, तर म तपाईँ मार्फत नै उहाँको बारेमा सोध्न चाहन्छु। निमकला मगर, तपाईँले मलाई मात्र नाम भनिदिनु भयो, यो आवाज चाहिँ कसरी फेला पार्नुभयो, थोरै उहाँको बारेमा बताइदिनुहोस् न।
यस्तो म चाहिँ यो उसमा केमा गएको थिएँ, म इन्डिया प्रोग्राममा गएको थिएँ।
प्रोग्राममा जानु थियो नि,
हजुर,
इन्डिया प्रोग्राममा गएको बेलामा चाहिँ मेरो त्यहाँ 2-3 वटा प्रोग्राम थियो। त्यो क्रममा चाहिँ एउटा अघिल्लो दिन कार्यक्रम सकेपछि अर्को दिन म खाली थिएँ। खाली समयमा चाहिँ त्यहाँ हाम्रो एउटा राहुल रोल्पाली होइन, राहुल रोल्पाली सरले अनलाइन मिडिया चलाउनु हुँदो रहेछ, जस्तै अनलाइनमा दोहोरी गाउने होइन, उहाँको लाइभमा बहुत धेरै मान्छे आउने रहेछ। अनि चाहिँ मलाई चाहिँ हाम्रो आयोजकले चाहिँ विशाल तपाईँ त्यहाँ जान जसरी भए पनि टाइम मिलाउनु पऱ्यो, आज टाइम दिन पऱ्यो, त्यहाँ गइसकेपछि हाम्रो प्रोग्रामको धेरै विज्ञापन हुन्छ भन्ने कुरा गर्नुभयो। मैले हुन्छ त नि ओके, मैले आधी घन्टा एक घन्टाको लागि गइदिन्छु भन्ने कुरा गरेँ। त्यसपछि मलाई उहाँको अनलाइनमा जोइन गर्नुभयो। जोइन गरिसकेपछि त्यहाँ टन्नै मान्छे हुनुहुने रहेछ, एक डेढ लाखै हुनुहुने रहेछ कि त्यो लाइभ हेर्ने मान्छे चाहिँ। अनि त्यो क्रममा चाहिँ मसँग दोहोरी गाउने पार्टनर चाहिँ उहाँ हुनुहुन्थ्यो अनलाइनको दुनियाँबाट होइन, अनलाइनमा। अनि त्यो अनलाइनमा दोहोरी गाउनेमा उहाँ हुनुहुन्थ्यो र दोहोरी जसले पनि गाउँथ्यो हिजोका दिनमा अनलाइनमा अरू अरूमा पनि। तर मलाई चाहिँ त्यो दोहोरी सुन्दा चाहिँ उहाँ चाहिँ नयाँ हो जस्तो लागेन क्या, एकदमै दोहोरी पनि राम्रो फर्काउने, भोइस पनि एकदमै मिठो होइन। त्यसपछि फेरि उहाँको र मेरो कुरा भयो त्यसपछि फेरि, अनि तपाईँ किन यस्तो राम्रो गाउने भएर पनि किन इन्डियामा आएर थन्किनु भएको टाइपको कुरा गरेँ मैले। अब उहाँले चाहिँ मैले अवसर पाइनँ, अब काठमाडौँ मैले अहिलेसम्म देखेकी पनि छैन, म सिधै इन्डिया आएँ, घरको परिस्थिति त्यस्तै हुनाले म काम गर्न आएँ भन्ने कुरा गर्नुभयो। अनि मैले सोधेँ उहाँलाई तपाईँलाई यो क्षेत्रमा लाग्ने चाहिँ कतिको रहर छ भन्ने कुरा चाहिँ, रहर त बहुत धेरै छ तर रहरले मात्रै हुने रहन्छ, सपोर्ट गर्ने मान्छे पनि चाहिनेछ भन्ने कुरा गर्नुभयो। त्यसपछि यसो दोहोरी साँझ हुँदी काम गर्न चाहनुहुन्छ भने चाहिँ कुनै दिन मलाई सम्झिनु होला भने। त्यसपछि म नेपाल आएँ। उहाँ चाहिँ म बस्नेभन्दा 2 दिन टाढा हुनुहुन्थ्यो इन्डिया चाहिँ, म भएको ठाउँभन्दा, 3 दिन लाग्छ।
3 दिन लाग्छ पुरै,
त्यसपछि चाहिँ म नेपाल आइसकेपछि चाहिँ उहाँले कुरा गर्नुभयो, विशाल सर म दोहोरीमा गर्न आउँछु भन्ने कुरा गर्नुभयो।
ढिलो गयो भने 4 दिन।
त्यसपछि हुन्छ ल आउनुहोस्, त्यस्तो केही समस्या छैन, अहिले सुरु सुरुमा हाम्रै घर बसौँला, दिदीबहिनीहरू छन्, पछि तपाईँ सक्ने भएपछि रुम लिएर बस्नु होला, केही छैन भन्ने तरिकाले बोलाएँ। त्यसपछि आउनुभयो। आइसकेपछि अहिले दोहोरीमा लागेको लगभग 1 महिना हुन लाग्यो भयो, होइन 1 महिना त 15-20 दिन भयो।
ए भनेपछि दाङको चेली विशेष कारणवश पारिवारिक हिसाबमा चाहिँ केही समस्याले गर्दा चाहिँ भारतमा एउटा भनौँ न ठ्याक्कै भन्दा चाहिँ मजदुरी गर्न जानुभएको।
हजुर हो,
हजुर एकदमै काम गर्नु।
ए हुन्छ, थोरै तपाईँको आवाज त हामीले यो अन्तर्वार्ता सुरु गर्नुभन्दा पहिले केही सुनेका थियौँ, दर्शकहरूलाई पनि उहाँको बारेमा चाहिँ तपाईँको बारेमा उहाँले बताइसक्नु भएको छ। एउटा गीत सुनौँ, त्यसपछि तपाईँको कथा सुन्दै जाउँला।
जाँदैन धोएर, जाँदैन धोएर, भन्छ भन्छ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। तिनै।
पक्कै पनि यति मिठो आवाज हुँदाहुँदै तपाईँ बाहिर जानुभयो, भारतमा रहनुभयो अनि विशाल रायमाझीज्यूसँग एउटा अनलाइनको माध्यमबाट भेट भयो। त्यो भेट हुँदा कहिले पनि काठमाडौँ नआएको मान्छे एउटा भेटले आज यो परिवार फर्स्ट टाइम काठमाडौँ आउन पनि पाउनुभयो अनि त्यही माथि यति राम्रो परिवारसँग एउटा गीत सङ्गीतमै भिजिरहेको परिवारसँग भेट हुन पाउनुभयो, कस्तो लाग्यो त नि?
फर्स्ट टाइम काठमाडौँ।
एकदमै खुसी लागिरहेछ। मैले गायकहरू गायिकाहरूसँग कोहीसँग पनि गएको थिइनँ, फर्स्ट टाइम उहाँसँग मैले लाइभमा गएको थिएँ। खुसी लाग्थ्यो। पूर्वै धराना भन्ने गीतमा दोहोरी गाएको थियौँ हामीले, एकदमै रमाइलो पनि लागिरहेको थियो। पहिला सुरु सुरुमा चाहिँ हल्का डर लागिरहेको थियो, किनभने उहाँसँग पहिलोचोटि मैले अब मलाई सबभन्दा मन पर्थ्यो कि मलाई साह्रै मनपर्ने गीत हो त्यो पूर्वै धराना भन्ने। अनि त्यो गीतको गायकलाई आउनु लाग्नु भएको भनेर मलाई पहिल्यै दाइले भन्नुभएको थियो। अनि म ठ्याक्क भेट हुँदाखेरि चाहिँ अलि डर लागेको जस्तो लाग्यो, तर गाउन चाहिँ गाएँ दोहोरी हल्का।
दाङ चाहिँ कुन ठाउँ तपाईँको घर?
मेरो दाङ जिल्ला गोराईदेखि अलि माथि पाहाडै पर्छ, पेदी भन्छन्।
अनि इन्डिया चाहिँ एउटा भनौँ न छोरी मान्छे कहिले जानुभयो खास, अब जानुपर्ने कारण चाहिँ के थियो तपाईँको?
अब कारण भन्नाले कारण त्यस्तो अब घरको स्थिति नै भनौँ, मेन त कामको लागि नै गएको थिएँ।
हुन्छ, तपाईँको भारतमा उहाँसँग भेट भयो, एकदम चर्चित कलाकारसँगै पहिलो भेट भयो, त्यो भेटले आज यहाँसम्म लिग्यो। हामीलाई जान्न मन लागेको कुरा, तपाईँ इन्डिया चाहिँ खास किन जानुभएको थियो, खास यो जानुपर्ने बाध्यताको कुरालाई थोरै जोडौँ न हामी।
हजुर, जानुपर्ने बाध्यता घरकै भनौँ परिस्थिति त्यस्तो हल्का कमजोर भएको हुनाले हो, कामकै लागि गएको हो। अब गाउने रहर त थियो, आउने अब त्यति पैसाले साथ दिइरहेको थिएन, अब बिचमा यहाँहरूले साथ दिनुभयो, खुसी लाग्छ।
घरको स्थिति भन्नाले चाहिँ कस्तो थियो र अथवा किन त्यो बाध्य चाहिँ किन भयो, अरू सदस्यको कुराहरू के छ?
अरू अब त्यस्तो त छैन, त्यस्तै कामकै लागि भनौँ, त्यसै परेरै भनौँ, अरू चाहिँ के भनौँ।
त्यसरी चाहिँ इन्डिया जानुभएको।
हजुर,
मम्मी चाहिँ कति वर्षमा, तपाईँ कति वर्षको हुँदा चाहिँ भेट्नु भएको?
म खै सानै थिएँ, खासै मलाई त्यति याद छैन।
मम्मीलाई देख्न त देख्नुभयो तपाईँले, याद तस्बिर?
हजुर, देखेको अनुहार चाहिँ याद छ, तर त्यस्तो सबै कुराहरू याद छैन।
ए, पछि चाहिँ घरको स्थितिलाई हेरेर चाहिँ कमाउनु पर्छ भन्ने एउटा मनमा आएर तपाईँ इन्डिया जानुभएको खासमा।
हजुर,
ए, अनि सुरुमा उहाँसँग भेट हुन पनि पाउनुभयो। आज यो परिवारसँग बस्दा चाहिँ कतिको आफूलाई भाग्यमानी ठानिरहनु भएको छ, कस्तो लागिरहेको छ उहाँहरूसँग यसरी एउटा परिवारकै एउटा सदस्यको रूपमा जोडिन पाउँदा?
खुसी लाग्छ, आफ्नै अब आफ्नै घरको जस्तो मान्नुहुन्छ, त्यस्तो अप्ठ्यारो केही छैन, सबै राम्रो छ। खुसी लाग्छ अब गायकहरूसँग गायिकाहरूसँग सँगै बस्न पाउँदाखेरि, अब भाग्यकै कुरो हो भनौँ है।
त्यही त, गाउँघरमा वन जङ्गलमा गाइरहने मान्छे एउटा टेलिभिजनको स्क्रिनमा सिसामा भनौँ न देखिरहेको मान्छेलाई चाहिँ आज प्रत्यक्ष उहाँकै घरमा बस्न पाउनु भएको छ। गीत सङ्गीत पनि सिकिरहनु भएको छ। गाउने बेलामा चाहिँ कमी कमजोरी चाहिँ एकदम नजिकबाट चाहिँ औँलाइदिने मान्छे भेटाइरहनु भएको छ हो।
हजुर, अब यो भएन भने यस्तो भएन, ऊ भएन भनेर सिकाउनुहुन्छ, खुसी लाग्छ।
अनि हाम्रो विशाल सरलाई चाहिँ खासमा अब तपाईँहरूसँग त धेरै मान्छेहरू गीत सङ्गीतमा लाग्न खोजिरहेको मान्छेहरू पनि भेट हुनुहुन्छ होला, अनि कहीँनिर चाहिँ यस्तो आवाजहरू धेरै तपाईँ अब कार्यक्रममा जाँदा पनि भेटाउनुहुन्छ होला। हाम्रो निमकलाको आवाजभित्र चाहिँ तपाईँले के पाउनुभयो र अहिले चाहिँ उहाँलाई यो खालको अवसर दिँदै हुनुहुन्छ?
यस्तो छ, अब अरूको भन्दा अलिक बेटर छ होइन, मतलब जस्तै अब जति आउँछन् नि भाइरल भएर आउँछन् नि, त्यो भाइरल हुने टाइपको भन्दा पनि उहाँको यो क्षेत्रमा टिकिरहने टाइपको आवाज लाग्यो मलाई चाहिँ होइन। हजुरलाई राम्रो लागेन?
होइन, एकदम हामीलाई त मलाई लाग्छ दर्शकहरू सबैले चिनिसक्नु भएको छ यो आवाज।
यो आवाज मिठो भएर चाहिँ उहाँलाई तुरुन्तै भाइरल हुन जरुरी चाहिँ छैन, तर बिस्तारै बिस्तारै चाहिँ इन्डस्ट्रीमा टिक्ने आवाज हो है। उहाँलाई चाहिँ केही सपोर्ट, उहाँको रुचि छ भने चाहिँ केही सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। उहाँसँग चाहिँ आवाज मात्रै नभएर उहाँले चाहिँ लाइभ दोहोरी पनि एकदमै मिठो गाउनुहुन्छ।
ए, दोहोरी पनि मिठो गाउनुहुन्छ
हजुर, हिजोका दिनमा अब जस्तै हामीसँगै हो सीमा बहिनी, सीमा नेपाली बहिनी हामीसँगै जोडिनु भयो, भोजराज सरले इन्टरभ्यू ल्याउनु भयो। अहिले उहाँप्रति सबैको माग छ होइन, बहिनी नरम पनि हुनुहुन्छ, सबैले रुचाइराख्नु भएको छ। उहाँ निमकला पनि अब त्यस्तै नरम भएर सबैसँग राम्रोसँग हाँसेर बोलेर जानुभयो भने चाहिँ यो क्षेत्रमा चाहिँ टिक्न सक्ने सम्भावना मैले धेरै देखेर उहाँको स्वर चाहिँ मलाई एकदमै मिठो लागेर भन्नेले फल्नाको जस्तो फल्नाको जस्तो नि भन्नुहुन्छ, तर उहाँको चाहिँ आफैमा एकदम सुगन्धित छ।
सम्भावना। हो, गायिका बन्ने चाहिँ रहर थियो तपाईँमा, सपना?
रहर त सानैदेखि मैले स्कुलमा गाउँथेँ, अन्त त गाएको थिएन, रेडियोहरूमा कहिलेकाहीँ फोनबाट गाउँथेँ। अनि रहर त थियो, अब सोचे जस्तो हुन्न, पैसाले साथ दिन्न, कहिले के हुन्छ कहिले के हुन्छ, अब चाहिँ केही हुन्छ कि यसो अवसर मिल्यो भने।
अलि बढी कसका गीतहरू सुन्नुहुन्थ्यो, अलि धेरै कुन कलाकारको गीतहरू गाउनुहुन्छ तपाईँले?
मैले प्राय लोकदोहोरी यस्तै नै सुन्छु, अब यहाँहरूको पनि सुन्छु, मैले यहाँहरूको सबै गीत सुने हो। अनि विष्णु माझीको पनि मनपर्छ मलाई, त्यो त्यहाँको मैले प्रायः त्यहाँकै सुन्छु।
ए, एउटा विष्णु माझीको गीत सुन्छौँ यो बिचमा।
ए हो र। आज मुटु दुखे नसकिन, छोडिस् क्या हो मायालाई सम्झिन, जिन्दगीले ममाथि अन्याय नै गर्यो। दुखे नसकिन, छोडिस् क्या हो मायालाई सम्झिन, जिन्दगीले ममाथि अन्याय नै गर्यो। फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो। फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो। हजुर, यति नै।
अवश्य पनि। अनि तपाईँले यति धेरै मिठो गीत गाउनुहुन्छ भन्ने घरमा बुबा अनि अरू दाइ भाउजू पनि को को भन्नुभयो, उहाँहरूलाई थाहा छ?
थाहा छ, सबैलाई थाहा छ, राम्रो गाउँछस् भन्नुहुन्छ। अब बिचमा मेरो बुवामा मसँग हल्का रिसाउनु पनि भएको थियो। मैले
किन रिसाउनु भएको?
म त्यसै अब भागेर उ गरेँ, भागेर काम गर्न गएको भएर पनि होला।
त्यही भएर हल्का रिसाउनु पनि भएको थियो। अहिले आएर अब फेरि गीत सङ्गीततिर लाग्दैछु, पढाइ छोडेँ, अब त्यही भएर नि होला खास गरी रिसाउनु आएको।
कति पढाइ छोड्नुभयो?
मैले 7 क्लास पढेको, त्यसपछि छोडेको।
अनि खासमा तपाईँ चाहिँ घर सल्लाह नगरिकन इन्डिया जानुभएको,
हजुर, त्यस्तै त्यस्तै भनौँ भन्दाखेरि
किन त्यसरी ध्याप्पै एक्कासी जान मन लाग्दियो त नि नसोधिकन?
खै अब त्यो बेला बुद्धि हुँदो रहेछ, अब अहिले पछ्ताएर होइन, अब लाग्दैछु बिस्तारै केही होला।
पहिलोपटक कहिले काठमाडौँ नदेखेको मान्छे यो विशाल सहर, रहरै रहर, यो विशाल सहरमा फेरि विशालसँग हाम्रो विशाल सरसँगै भेट भएको। सबैले विशाल सहर भन्छ काठमाडौँमा, त्यही माथि एउटा लक्की हुँदो रहेछ, फेरि विशाल सहरमा आउँदा विशालसँगै भेट भएको। कस्तो लाग्यो सुरुमा पहिलोपटक बस पार्कबाट गाडीबाट ठ्याक्क पहिलो पाइला टेक्दा तपाईँको मनमा के कुरा खेल्यो?
अब यसो लागेको थियो, थोरै डर पनि लागिरहेको थियो, किनभने कहिल्यै आएको थिएन म काठमाडौँ, पहिलोचोटि नै आएको हो। अब उहाँकै विश्वासले नै आएको हो म, उहाँसँगै आउन लाग्छु भनेर उहाँले रोदीमा काम गर्न भनेर मैले आएको हो। म रोदीमा काम गर्न आउँछु है भन्दाखेरि उहाँले हुन्छ आउनुहोस् भन्नुभयो। त्यति थोरै डर त लागिहाल्छ अब कहिले नआएको ठाउँमा आउँदाखेरि। अब गाउने भनेरै आएको हो, गाउने रहर भएरै आएको हो, उहाँसँग कुरा गरेर आएको। अब त्यति डर चाहिँ लागेन
अहिले चाहिँ डर चाहिँ बेस्तै लाग्यो।
त्यति। उहाँको विश्वास थियो नि त मसँग, अब मैले विश्वास गरिसकेको थिएँ नि सबै कुरा, त्यति डर थोरै डर त लागिहाल्छ मनमा अब नआएको ठाउँमा आउँदाखेरि। त्यस्तो
तपाईँले चाहिँ उहाँलाई जस फोन मार्फत त्यो हिजोको लाइभ दोहोरी सुन्नुभयो, गाउनुभयो पनि इन्डिया हुँदा, अनि
यहाँको कुरा अनुसार
हजुर हजुर,
त्यो आवाज चाहिँ चिन्नुभयो, केही गर्न सक्छ भन्ने हिसाबमा चाहिँ उहाँलाई यो खालको अफर दिनुभएको हो।
एकदमै होइन। त्यो के अरे त्यो इन्डियामा गएर त्यो दुःख गरेर हजुरले के जब गरिसिन् त्यो इन्डियामा?
घरमा काम गर्ने।
घरमा कति महिनाको कति हुन्थ्यो स्यालेरी?
हजुर, महिनाको त्यही 10,000 12,000 हुन्थ्यो, 15-16 हजार कमाइ हुन्छ।
अब त्यो घरमा त्यत्रो काम गरेर होइन, त्यो महिनाको 12-15 हजार त यहीँ पनि अब गीत गाएरै कमाइन्छ, आफ्नो लक्ष्यमै लागेर कमाइन्छ भने त्यो दुःख किन गर्ने त नि? अनि फेरि त्यो नर्मल भए पनि हुन्थ्यो, उहाँको आवाजमा थोरै दम भएरै हो मैले फेरि ल मन छ भने चाहिँ तपाईँलाई क्विन रोदीको ढोका खुल्लै छ है, काठमाडौँमा स्वागत छ है भनेर मैले कुरा गरेको थिएँ त्यति बेला। म पछि आएपछि उहाँले सोच्नुभयो, त्यसपछि फेरि ल म आउँछु है भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले दिदीबहिनीसित पनि कुरा गरेँ, यस्तो यस्तो आउँदै हुनुहुन्छ बोलाउँछु है भने। त्यसपछि फेरि ल बोला भन्ने कुरा भयो। बोलाइसकेपछि उहाँले अहिले हाम्रै दोहोरीमा गर्नुहुन्छ, दोहोरीमा मिठो गाउनुहुन्छ। तर अलि यस
जे होस् कोइली जस्तो आवाजले चाहिँ यो रानी दोहोरी साँझ भनौँ न, क्विन रोदीघर भन्नुभयो होइन, त्यहाँनिर चाहिँ स्वागत गर्न पाउँदा तपाईँहरू पनि निकै खुसी हुनुहुन्छ। एउटा उहाँको कलाले चाहिँ भोलि गएर एउटा ठुलै सफलता हासिल गर्छ भन्नेमा विश्वास हुनुहुन्छ।
विश्वस्त एकदमै छु। अनि अलिअलि अब हजुरले पनि सबैजना मान्छेसित नरम भएर राम्ररी चिन्न पर्यो र उहाँलाई चिन्ने मान्छेले नि अलि राम्रोसँग चिन्न पर्यो, किनकि म गर्ने हो टेटेपेटे टेटेपेटे बोल्नुहुन्छ होइन, एकदम आत्तिएर बोले जस्तो सुनिन्छ, गीतमा चाहिँ स्पष्ट आउँछ।
हजुर, तर गीतमा चाहिँ एकदम स्पष्ट आउँछ। त्यति बेला कुन गीत गाउनुभएको थियो अनलाइन जोडिँदा चाहिँ?
पूर्वै धरानमा,
पूर्वै धरान होला सायद,
एउटा त्यो सुनाउ न, त्यति बेलाको शब्दहरू के के थिए याद छ भने, अथवा होइन?
मलाई त याद छैन है, म त के के गाउँछु गाउँछु।
ए हुन्छ, त्यसो भए अहिले केही प्रसङ्गलाई जोडेर एउटा दोहोरी दुई दुई टुक्का भए पनि।
ल
त्यही पूर्वै धरानामा गाउँदा
हुन्छ,
तपाईँले हान्नु नि त एउटा तुक्का।
भनेपछि दोहोरीमा उहाँ कडै हुनुहुन्छ।
होइन, दोहोरी चाहिँ गाउँछु।
दोहोरी चाहिँ राम्रो गाउनुहुन्छ।
ए ल हुन्छ, हजुरबाट सुरु गरौँ।
हे पहिलोचोटि काठमाडौँ आएको निमकलालाई छ कस्तो लागेको पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान।
हे पहिलोचोटि दोहोरी गाएको मेरो मनमा छ खुसी लागेको पूर्वै धरान, ढुङ्गा झैँ नबनाउ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान। ए ढुङ्गा झैँ नबनाउ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान।
हे सोर्नी राम्रो रूपनी मन पर्ने केटाहरू छन् छैनन् फोन गर्ने पूर्वै धरान, ढुङ्गा झैँ बनाउनौ नि जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ बनाउनौ नि जस्तो मन, तिमीमै छ मेरो आदि परान।
हे हजुरलाई हे नभनौँ ल है, भन्नु र।
हे भन्नु ऐ भने होइन।
हे हजुरलाई सोरा मन परे नि कोही छैनन् भो, मलाई त फोन गर्ने पूर्वै धरान। ए ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आधी परान। ए ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आधी परान।
हे मलाई पनि मन छ लभ गर्ने त आजदेखि, मैसँग लभ गर्ने त ए लभ लभ। हे मलाई पनि मन छ लभ गर्ने त आजदेखि, मैसँग गफ गर्ने त पूर्वै धरान। ढुङ्गा झैँ बनाउनौ नि जस्तो मन, तिमीमै छ मेरो आदि परान। ए तिमीमै छ मेरो आदि परान।
अन्तिम टुक्का।
भनिहाल्यो मैसा गफ गर्ने, सोचै छैन अहिले नै लभ गर्ने पूर्वै धरान। ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आधी परान। ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आधी परान।
आहा, भनेपछि दोहोरीमा निकै कडा हुँदो रहेछ, एकदम छिन छिनमै भनौँ 2 सेकेन्डमै फर्काइदिनु हुँदो रहेछ जवाब चाहिँ है।
दोहोरी चाहिँ अझ यहाँ यो इन्टरभ्यूमा भएर होला धकमकाउन त्यति राम्रोसँग गाउनु भएन होइन। यो त शब्द त राम्रै होइन, जे होस् टुक्क टुक्क मात्रै दिइराख्न छ होइन। दोहोरीमा चाहिँ एकदम राम्रो गाउनुहुन्छ, दोहोरी साँझमा चाहिँ यहाँ पर्फेक्ट हुनुहुन्छ, आत्तिनुहुन्न।
पर्फेक्ट हुनुहुन्छ।
दोहोरी यहाँ बानी परिसक्यो नि त, यहाँ चाहिँ भर्खरै आएको भएर होला आत्तिन आज चाहिँ
जस्तो धेरै दोहोरी गाउनेहरूको सपना चाहिँ इन्द्रेणीमा जाने, दोहोरी गाउने भन्ने सपना हुन्छ। हाम्रो निमकलामा चाहिँ इन्द्रेणीमा जाने, अब कृष्ण कँडेलको टिमसँगै दोहोरी गाउने कतिको छ?
गएर बाजी मारेर आइसक्न।
ए जितिसक्नु भयो, आइसक्यो गीत पनि?
हामी गएको भर्खरै।
अस्ति गएर मैसँग गीत गाउनु भएको छ, यो हङकङ मलाई हाम्रो नयाँ गीत आएको छ नि त, त्यही हङकङ मलाई गीत चाहिँ गाएर आएछौँ।
ए भनेपछि त्यहाँसम्म पनि पुगिसक्नुभयो, विशाल रायमाझीले पुऱ्याइसक्नुभयो तपाईँलाई।
हजुर पुऱ्याइसक्नु।
थियो सपना इन्द्रेणीमा जाने, रहर थियो?
रहर थियो, अब सबैजना गएको ठाउँमा अब आफूलाई जान रहर त हुन्छ नि, रहर थियो, पुऱ्याउनु भयो, खुसी लाग्यो।
घरमा देखाउनु भयो किन त्यो भिडियो आउँदैछ भनेर? इन्द्रेणीमा त विशेष गरी गाउँघरमा त बेसरी धेरैले हेर्नुहुन्छ होइन, थाहा छ?
आउँदैछ भनेको छु, भिडियो आएको छैन होला सायद, आउँछ अब।
अहिले कतिको खुसी हुनुहुन्छ यो परिवारसँग छु भन्ने पनि थाहा होला घरमा होइन, के भन्नुहुन्छ घरतिरबाट?
अहिले सबै खुसी हुनुहुन्छ घरमा, बुवा भाउजूहरू हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ, मलाई पनि खुसी लागेको छ।
यो अवस्थामा अहिले यति धेरै चर्चा पनि बिस्तारै अब बढ्दै बढ्दै जानेछ। दोहोरीमा त आउने ग्राहकहरू, दर्शकहरू अथवा इन्द्रेणी हेर्नुले त अब बिस्तारै तपाईँको कलाले चिनिहाल्नुहुनेछ। यो बिचमा जस्तो आमालाई सम्झिरहँदा अहिले छोरी यसरी चर्चामा गइरहनु भएको छ, हिजोको दिनमा भन्नुभयो त्यति धेरै आमासँग खेल्न अनि भुल्न पनि पाइनँ भन्नुभयो, कसरी सम्झिनुहुन्छ अथवा भइदिएको भए के हुन्थ्यो भन्ने जस्तो लाग्छ? आफ्नो अहिले यो चर्चा आमालाई सुनाउन पाए के हुन्थ्यो जस्तो लाग्छ?
अब आमा भइदिएको भए सायद खुसी हुनुहुन्थ्यो होला। अब सबभन्दा धेरै खुसी हुने आमा हुन्छन्। अब छोराछोरीको यो केही गरेको देख्दाखेरि खुसी हुने भनेको आमा नै हो। अब आमालाई सुनाउन पाए भए हुन्थ्यो, खुसी हुनुहुन्थ्यो होला। अब हुनुहुन्न, अब के गर्नु यस्तै।
खास के भएर चाहिँ आमाको साथ अथवा तपाईँबाट चाहिँ टाढा भइदियो, आमा टाढा हुनु अथवा संसार छोड्नुभयो भनौँ न?
खै मलाई त्यति याद छैन, केस पनि परेको थियो, आमा लडेर मरेको भन्ने छ, अब अरूले मारेको भनेर केस पनि परेको थियो, त्यति याद छैन मलाई।
त्यो पलले कहिलेकाहीँ तपाईँलाई भनौँ न अब धेरै नै रुवाउँछ होला, कतिको सम्झिरहनुहुन्छ अब अरूको साथमा आमा अथवा अहिले छोरी यो अवस्थामा छ, हिजो चाहिँ भनौँ न एउटा परिवारको हिसाबमा केही नहुँदा इन्डिया पनि भागेर जानुपर्ने अवस्था पनि आयो, अहिले जे भए पनि यो राम्रो परिवारको साथमा हुनुहुन्छ, गीत सङ्गीतमै लागिरहनु भएको छ, कसरी सम्झिरहनु भएको छ आमालाई भइदिएको भए अथवा अझै के भन्नुहुन्थ्यो होला?
आमा मतलब दुःख पर्दाखेरि बढी याद आउने भनेको आमाको नै हो। आमा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ अझै पनि, तर हुनुहुन्न। त्यति कुराहरू याद पनि नभएर पनि होला, याद त आउँछ आमाको, अनुहार पुरै याद छ।
सानोमा कतिसम्मको के के कुराहरूमा दुःख पाएको याद छ तपाईँलाई? रोएको अथवा घर परिवार यताउता छरछिमेकको कुराले हुन्छ नि त, कतिसम्म केही कुरा तपाईँलाई चाहिँ एकदम दुःख लागेका के के हो छन् त्यस्ता कुराहरू?
सानोमा त्यति दुःख त थिएन सानोमा, तर आमाले चाहिँ सबैभन्दा धेरै माया चाहिँ मलाई अनि भाइलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो। तिन कुराहरू बिरामी हुँदाखेरि पनि अब आमाले खान नमिल्ने चिजहरू पनि के अब बिरामी हुँदाखेरि अब खाने माने खा भनेर लुकाइ लुकाइ दिने, तिनी कुराहरू पनि याद छ। दुःख पर्दाखेरि अब सानोमा त्यति दुःख त हामी भाइले र मैले चाहिँ खासै दुःख पाएनौँ, दिदीहरूले दुःख पाएको थिए।
भाइ कता हुनुहुन्छ अहिले? गाउँमै हुनुहुन्छ?
भाइ पनि इन्डिया अनि दाइ चाहिँ विदेश हुनुहुन्छ, अनि दिदी पनि इन्डिया, प्रायः हाम्रो सबै इन्डियातिरै विदेशतिरै छन्, इन्डिया अरू देशतिरै हुनुहुन्छ।
ए हुन्छ। तपाईँको थोरै हामीले तपाईँको वास्तविक कुराहरू पनि लालीगुराँसबाट हेरिरहनु दर्शकहरूको माझमा सुनाउने यो अवसर पायौँ। अथवा तपाईँको मेन त तपाईँको यो भित्र लुकेको प्रतिभा विशाल रायमाझीज्यूको मार्फत लालीगुराँसमा आउनु भनेकै सबैभन्दा ठुलो कुरा लाग्यो आजको दिनमा चाहिँ हामीलाई चाहिँ। जाँदा जाँदै उहाँको लागि तपाईँले के भन्नुहुन्छ आगामी दिनमा? अझै उहाँले चाहिँ एउटा भनौँ न कहाँसम्म पुगेको, तपाईँ स्वयं एउटा अभिभावकत्व निर्वाह तपाईँले निर्वाह गरिरहनु भएको छ नि त, यो बिचमा उहाँलाई एउटा सम्हालिरहनु भएको छ, संरक्षण दिइरहनु भएको छ। यो बिरानो सहर भनिन्छ, भनौँ न आफ्नै मान्छेले आफ्नै मान्छेलाई नगर्ने सहर भनिन्छ, तर उहाँ त एउटा कहाँ न कहाँको चेली हुनुहुन्छ। यसरी एउटा उद्धारै भनौँ न, उद्धारै गरेर आफ्नो घरमा राख्नु भएको छ, गीत सङ्गीत सिकाइरहनु भएको छ, अगाडि बढाउने कोसिसमा पनि हुनुहुन्छ। एउटा बहिनी सम्झेर अथवा भोलिका दिनमा चाहिँ थप उहाँको के कामना गर्नु छ तपाईँ?
यस्तो छ, सुरुमा त सबैभन्दा उहाँमा प्रतिभा भएर यो ठाउँसम्म हुनुहुन्छ होइन, सर्वप्रथम त उहाँको क्षमताले नै हो। अनि दोस्रो कुरा चाहिँ अब मैले गर्नुपर्ने ठाउँमा, मैले सपोर्ट गर्नुपर्ने ठाउँमा फुल्ली सपोर्ट गर्नको लागि सधैँ तयार छु। उहाँले चाहिँ
नहसाउनु यो मम्मी नहसाउनु त म हेर्दैन त्यतातिर ल।
सुरुवात सुरुमा त उहाँमा आफैमा पनि एकदमै क्षमता छ, उहाँ आफ्नो क्षमता भएरै जे होस् अब सुरिलो स्वर भएरै यो ठाउँसम्म हुनुहुन्छ। सायद उहाँमा त्यो क्षमता हुन्थेन भने मैले पनि खोज्दै हिँड्थेन होला होइन। त्यो क्षमताले गर्दा नै यो ठाउँसम्म आउन छ। मैले त एउटा बाटो देखाइदिएको मात्रै हो र भोलिका दिनमा मबाट हुने साथ सपोर्ट चाहिँ सधैँ रहिरहनेछ। उहाँले पनि खुट्टा बिराउन भएन, कसैको लै लैमा लाग्न भएन, राम्रोसँग आफ्नो प्रगति गर्नु पर्यो र कोही उहाँको स्वर चिन्ने मान्छे हुनुहुन्छ, सपोर्ट गर्न चाहने हुनुहुन्छ भने पनि उहाँलाई सम्झिनु होला एकदमै। अब
झर्छन् आँसु रैन छरे तिनी सानो मेरो माया, मेरो माया छैन रे तिनी सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो, नहुनुहुन्छ कि हे मायालु चाँडै दिल बस्यो, डाँडै चिल बस्यो, नहुनुहुन्छ कि हे मायालु चाँडै दिल बस्यो।
यो आवाजमा हामी सबै दर्शकहरूको छिटै दिल पनि बसोस् शुभकामना दिँदै अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यहाँलाई चाहिँ एकदम धन्यवाद भन्नु है, thank you, खुसी लागेको छ यहाँसम्म साथ दिइराख्नु भएको छ, अझै पनि साथ दिइराख्नु होला है।
हजुर, दर्शकहरूलाई भन्दा नि स्पेसल उहाँलाई नै भन्नुहुन्छ है।
अझै स्पेसल उहाँ नै हो, अब उहाँकै कारण यहाँसम्म आएको छु।
हुन्छ, हाम्रो लालीगुराँस.com समक्ष पनि यो मिठो आवाज, यो प्रतिभालाई तपाईँले चिनाइदिनु भयो र त हामी यसरी आज जोडिन पायौँ तपाईँहरू दुवैजनासँग। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्टिन्छौँ। अन्तिममा केही भन्नुहुन्छ?
Thank you so much. विशेष गरी उहाँको यो इन्टरभ्यू ल्याइदिनलाई यहाँसम्म आउनुभएकोमा हजुरलाई विशेष धन्यवाद होइन। त्यसै गरी हाम्रो जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ सबैले बहिनीलाई सपोर्ट गरिदिनु होला होइन। सकेसम्म दुई चारवटा एल्बममा स्वर राख्न पाओस् होइन। अनि त्यसपछि फेरि मेरो पनि यस्तो आउँदो रहेछ है भन्ने उसलाई पनि गर्व होस्। अनि बिग्रिएको ठाउँमा मैले यहाँनिर बिगारेको छु है, मैले यहाँनिर यस्तो गाउनु पर्थ्यो भन्ने त्यो नलेज होस् होइन। अहिले भर्खरै गाउँबाट आउनुभएको छ, त्यही भएर पनि थोरै आत्तिएर चाहिँ गाउनुहुन्छ होला, तर भोइसमा चाहिँ जादु नै छ। सबैले सपोर्ट गरिदिनु होला।
Thank you so much.
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। तपाईँको साङ्गीतिक यात्राको थप सफलताको शुभकामना पनि।